2082 साल यही पुस महिनाको 3 गतेको म दैनिक राशिफल सधैँका जस्तै लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। जति पनि सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बर या प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला र यहाँको सुख शान्ति समृद्धिको कामना गर्दै म भगवती माताको चरण कमलमा नमन गर्दै हजुरका कुल पितृहरूले हजुरलाई सदा साथ दिउन् र हजुरका रोग ऋण शत्रु हरण गरून्, भूत प्रेत बाधाहरू आदि हरण गरून् र सुख शान्ति समृद्धि परिवारमा सद्बुद्धि प्रदान गरून् भनेर भगवानको चरण कमलमा फेरि पनि नमन गर्दै म आजको विशेष श्रृङ्खला दैनिक राशिफलबाट सुरुवात गर्दैछु। सबैभन्दा पहिला हामी पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 साल भोलि पुस महिनाको 3 गते र यसै गरी तपाईको 18 दिसम्बर 2025 र शक सम्वत 1947 र नेपाल सम्वत 1146 र सिद्धार्थी सत्वर दक्षिणाया हेमन्त ऋतु बिहिबार पौष शुक्ल पक्ष तिथिमा चतुर्दशी तिथि र यसै गरी नक्षत्रमा अनुराधा नक्षत्र, योगमा धुर्ती योग र करणमा भाद्र योग र चन्द्रमा वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा आनन्द योग रहेको छ र दिनमान घडी 10 घडी 20 पला रहेको छ। सूर्योदयको समय 6 बजेर 50 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर 10 मिनटमा हुनेछन्। र यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भनेर मैले सर्टकटमा यो भिडियो हजुरहरूको माझमा राखिसकेको छु। सबैजनाले एकदमै सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। भोलि मेष राशिका व्यक्तिहरूलाई अलि तनाव, मानसिक तनाव, स्वास्थ्यमा समस्या, रोग बिमारहरू बढ्न सक्छ। खानपिनमा ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। कई प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, अनलाइन अफलाइन, डिजिटल मार्केटहरू, कला सङ्गीतका क्षेत्रमा त्यति राम्रो रहेको छैन र आर्थिक कारोबार सकेसम्म गर्दै नगर्नुहोला। एकदमै समस्या पर्न सक्छ, पैसा पस्न सक्छ, चोरी हुन सक्छ, व्यापारमा घाटा लाग्ने समय रहेको छ। पारिवारिक जीवनमा पनि मनमुटावको स्थिति देखिएको छ र पति पत्नी बीचमा पनि मध्यम छ। त्यसका कारणले तपाईँ रिस आवेशमा आएर परिवारमा कुनै पनि लथलिङ्ग पार्ने कुराहरू नगर्नुहोला। रिसलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। तपाईँको आफैलाई रिसलाई कन्ट्रोल गर्नुभयो भने एकदम भाग्यमानी हुनुहुन्छ। रिसले तपाईँलाई नष्ट गर्ने काम गर्छ, तपाईँको व्यापारलाई नष्ट गर्ने काम गर्छ। शान्त रहेर अगाडि बढ्नु पर्यो। वैवाहिक जीवनमा हुनुहुन्छ भने तपाईँको एकदमै रिसलाई कन्ट्रोल गर्नु पर्यो। सन्तानसँग सम्बन्धित कुरालाई ख्याल गर्नु पर्यो। कता कता तपाईँको स्वास्थ्यलाई हानिकारक गर्न सक्छ, तपाईँको धनलाई हानि गर्न सक्छ। त्यस कारणले गर्दा भोलिको दिन मेष राशिका व्यक्तिलाई अत्यन्त मध्यम अवस्थाको रहेको कारणले कता कता तपाईँलाई एक्लो फिल हुन सक्ने सम्भावना, कोही पनि मेरो जीवनमा छैन, म एक्लै हो भन्ने जस्तो कुराहरू हुन सक्छ। त्यस कारणले गर्दा पारिवारिक सदस्य बीचमा समय बिताउँदा पारिवारिक सद्भाव तपाईँको लागि परिवारको साथ सहयोगहरू लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भोलिको दिनमा भगवान शिवको पूजा र आराधना गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि नराम्रो प्रतिफल र परिणामहरू आउने छैन। अर्को राशि मैले लिइसकेको छु वृष राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू। वृष राशिका व्यक्तिलाई लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो भने तपाईँको लागि एकदमै ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ, रोग निको हुनेछ। प्रेम जीवन, वैवाहिक जीवनमा खुसी, सुख, शान्तिका योगहरू छन् र यात्राको योगहरू एकदमै राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, विदेशमा बस्ने, स्वदेशमा बस्ने, आफ्ना काम कर्म गर्नेहरूका लागि एकदमै राम्रो छ। धनको विषयमा चमत्कार देखिन्छ। व्यापारमा तपाईँको मध्यम छ, लगानी नगर्नुहोला। परिवारमा अलिकति अशान्ति देखिन्छ। पति पत्नी बीचमा एकदमै मिठास भाव छ र तपाईँको उच्च ऊर्जा जीवनसाथीसँग मिलेर भविष्यको लागि केही नयाँ योजना बनाएर काम गर्ने आशा, तपाईँको नयाँ नयाँ योजनाहरू, आफ्नो निजी कल कारखाना, उद्योग धन्दा, अफलाइन अनलाइन डिजिटल मार्केटमा लाभहरू, कला सङ्गीत क्षेत्रमा लाभहरू, सकेसम्म रोमान्स रोमान्टिक नै रहनेछ। मनोरञ्जनको योग छ, उत्तम दिन रहेको छ। आफ्नो हरेक क्षेत्रमा सरकारी निकायसँग सम्बन्धित काम कर्म, व्यापार व्यवसाय खाली समयमा समयको सदुपयोग गरेर अगाडि बढ्ने वृष राशिका व्यक्तिहरूलाई रहेको छ। जीवनको साँच्चै नै अद्भुत स्वर्गदूतको योगहरू देखेका कारणले भोलिको दिन तपाईँको लागि राम्रो छ र आफ्नो पारिवारिक जीवनका लागि सुधार्नको लागि एकदमै शुभ योगहरू रहेका छन्। सेतो चन्दनको लेप लगाउनुहोला। ओम नमः शिवाय मन्त्रको निरन्तर जप गरेर अगाडि बढ्नुहोला। तपाईँको सबै मनोकामना इच्छाहरू पूर्ण भएर सुख, शान्ति, समृद्धि, खुसियाली तपाईँको जीवनमा प्राप्ति हुनेछ। अर्को राशि मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिका पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि ऊर्जा, आँट, जोस, बल, पराक्रम र स्वास्थ्य एकदमै शुभ छ। नयाँ जीवनको प्रारम्भ हुनेछ। प्रेम जीवन यात्रा अलिकति कष्टकर भएको कारणले यात्रा गर्दाखेरि अलिकति विचार गरेर ख्याल गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला, नहतारिनुहोला। धनसँग सम्बन्धित व्यापार व्यवसाय, कल कारखाना, लटरी, भाग्यचिट्टा, अरबौँ रुपियाँ, करोडौँ रुपियाँ तपाईँलाई लाभ हुन सक्ने सम्भावना छ। पारिवारिकको साथ सपोर्ट प्राप्ति हुन सक्छ।
र पत्नी बीचमा कता कता मनमुटावको योग बनेको छ। मिथुन राशिका व्यक्तिलाई स्वास्थ्य एकदमै ऊर्जावान भएका कारणले घर परिवारको लागि, लगानीकर्ताहरूका लागि, साझेदारी कामहरूका लागि, साथीसँग समयका लागि, नयाँ नयाँ व्यापार व्यवसायका लागि, रोमान्स रोमान्टिकका लागि, तपाईँको वाद विवाद विजय प्राप्तिका लागि आफ्नो दक्षता, क्षमता, नयाँ प्रविधि, नयाँ प्रयोगहरू, नयाँ सोच विचारहरू, नयाँ दृष्टिकोणले नजिकका विचारहरू उत्पन्न भएर तपाईँको एक्लै हुनुभएको थियो भने पनि तपाईँको लागि निकै राहत र निकै शक्ति र शान्ति समृद्धिको योगहरू, विगतका समस्याहरू हल भएर जाने र दुःखबाट मुक्ति पाउने योगहरू मिथुन राशिलाई रहेका छन्। भगवान श्री गणेशको मन्दिरमा गएर मुङको लड्डु चढाएर ओम श्री गणेशाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। तपाईँको भाग्य नै सुधार हुनेछ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछ। म अब कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिलाई पनि अष्ट धनलक्ष्मीको योग छ। लट्री, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिको प्राप्ति हुनेछ। ठुलो ठुलो धनराशि प्राप्ति हुनेछ र स्वास्थ्य, ऊर्जा, आँट, जोस, बल, पराक्रमको योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, दीक्षा, कला, सङ्गीत क्षेत्रहरू, रिसर्च, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, विभिन्न निजी कल कारखाना तपाईँको लागि राम्रै देखिन्छ भने बरु पारिवारिकले अलिकति कुरा नबुझ्न सक्छन्। बुबा, आमा, दाजुभाइ, दिदीबहिनीप्रति थोरै मनमुटावको स्थिति हुनसक्छ। वैवाहिक जीवन पनि तपाईँको राम्रो छ र यसले जीवनमा परिवर्तन र सकारात्मक विचारहरू र पैसा कसरी कमाउने, कसरी बचत गर्ने, परिवारको सल्लाह सुझाव अनुसार आफूले पनि त्यो बुद्धि प्रयोग हुन सक्छ। मनोबल, ऊर्जा एकदमै राम्रो छ। स्नेह, माया, प्रेम, भावुकता तपाईँको जीवनमा देखिएको छ भने आफ्नो निजी कल कारखाना, उद्योग धन्दा र विदेशमा बस्ने, स्वदेशमा बस्ने सबैतर्फ तपाईँहरूका लागि राम्रो देखिएको छ। कर्कट राशिका लागि काम वासनालाई त्याग गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा आफूलाई तरोताजा एउटा राम्रो योगहरू देखिएको छ। वैवाहिक जीवनका लागि अमृत सम्मानको योगहरू खोज्नेहरूका लागि नराम्रो भन्न सकिँदैन। भोलि पारिवारिक जीवनका खुसीका लागि क्रिम रङको पर्दाहरू तपाईँले लगाउनु या क्रिम रङको लुगाहरू आफूले लगाउनु, रुमाल भए नि पकेटमा राख्नु, यो तपाईँको लागि निकै शुभ हुन सक्ने योगहरू देखिएका छन्। अर्को राशि मैले लिइसकेँ। अब सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2000 यही 82 सालको पुस महिनाको 3 गते तपाईँको लागि विशेष गरेर वृष राशि, मिथुन राशि, कर्कट राशि यो यसका लागि अत्यन्तै अमृत सम्मानको योग छ, जसले गर्दाखेरि तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, राज, पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, सरकारी क्षेत्र, निकायसँग सम्बन्धित आफ्नो दैनिक दिनचर्याहरू, काम कर्मका क्षेत्रमा लट्री लाग्दैछ, भाग्यको वृद्धि हुँदैछ र पारिवारिक साथ सपोर्ट छ। तर प्रेम जीवन, वैवाहिक जीवन अफलाइन अनलाइनमा अलिकति बाधा आउन सक्छ। त्यस कारणले अफलाइनमा बसेर गर्ने कामहरूमा अलिकति ख्याल गर्नुहोला। खाली समयको आनन्द लिनुहोला। व्यापारमा तपाईँको लागि लगानीकर्ताहरूका लागि नयाँ व्यापार व्यवसाय गर्नका लागि पनि शुभ योग छ। आमा बुबासँग खुसी बाँड्नुहोला, राम्रो योगहरू छ। महत्त्वपूर्ण जीवन, एक्लोपन, भावनात्मक रूपमा एकअर्कालाई सहयोग गरेर अगाडि बढ्न सक्ने र वाद विवादमा नपर्नुहोला। तपाईँको जीवनमा आफ्नो टाइम टेबल बनाएर काम गर्नुहोस्, एकदमै शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ र तपाईँको बुद्धिमानपूर्वक गरिरहेका कामहरू, बुद्धिमान गरेका कामहरू, बहुमूल्य समयलाई बर्बाद नगर्नुहोला। एकदमै शुभ फलको प्रविधि र उच्च मान सम्मान धैर्य राखेर काम गर्नुहोस्। जीवनमा नयाँ नयाँ प्रेमिकालाई भेट्न जाँदा या इलायची खाएर अगाडि बढ्नुहोस् र निरन्तर भगवान श्री सूर्यनारायणलाई अर्घ चढाउन नबिर्सनुहोला। तपाईँको जीवनमा फल्ने र फुल्ने योगहरू देखिएका छन्। अब अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई अलिकति स्वास्थ्य समस्या, बाधाहरू, रोग बिमारहरू अलि बढी वृद्धि हुन सक्छन्। त्यसकारणले तपाईँ रोग बिमारबाट अलिकति जोगिनु पर्यो, रोगबाट अलिकति ख्याल गर्नु पर्यो, खानपिनमा सुधार गर्नु पर्यो, किनकि सानो सानो कुरामा चाहिँ तपाईँलाई रोग बिमारको वृद्धि हुन सक्छ, कता कता मानसिक तनाव हुन सक्छ। तर यात्रा, प्रेम, वैवाहिक जीवन, घर घडेरी, सुख, शान्ति, समृद्धि, सफलता, देश विदेश, राज्य, पद प्रतिष्ठा तपाईँका जीवनमा एकदमै राम्रो सकारात्मक देखिएको छ। खुसीहालीका योगहरू छन्। वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको एकदमै राम्रो छ। व्यापार, व्यवसाय, कल कारखाना, निजी आफ्ना व्यापारमा अत्यन्त उत्तम छ। तर लगानीकर्ताहरूका लागि राम्रो छ। स्वास्थ्यको ख्याल गर्नु पर्यो। आर्थिक कारोबार गर्दाखेरि जोगिनुपर्छ। पारिवारिक जीवनमा सद्भाव, प्रेमभाव र वैवाहिक जीवनमा मिठासको योग छ। तनाव कम भएर जानेछ। चिडचिडापन, बेचैनी, रिसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। कता कता तपाईँको स्वास्थ्यका कारणले स्वास्थ्यमा अलिकति बाधा पुग्ने भएको कारणले अचानक रिस उठ्ने, रिसाउने ती कार्यहरूलाई, अहङ्कारलाई त्याग गरेर अगाडि बढ्नुहोस्। तपाईँको आफ्नै काम कर्मलाई आफ्नै बाटो जाने, आफ्नै बाटो आउने, आफ्नो दैनिक जसरी काम गर्नुभएको छ त्यसरी काम गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँलाई साथ मिल्नेछ, सफलता मिल्नेछ। भगवानको ध्यान साधना आदि गर्नुहोस्। कर्म सही राख्नुभयो भने कोही माइका लालले बालविघ्न गर्न सक्ने छैन। परिवार सँगसँगै समय बिताउने अवसरहरू प्राप्ति हुन सक्छ। बुबा आमासँग, दाजुभाइसँग झगडा नगर्नुहोस्। तपाईँको लागि दुर्गा चालिसा, हनुमान चालिसाको पाठ गर्नुहोस्। ओम हम हनुमते नमः मन्त्रको जप गर्नाले तपाईँको भाग्य अझै सुधार भएर उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। 12वटा राशि मध्येमा तुला राशिलाई लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्छ। भोलिको दिनमा पैसै पैसाको योगहरू छ र जति पनि स्वास्थ्य, प्रेम, वैवाहिक जीवन, शिक्षा, दीक्षा, अफलाइन, अनलाइन, डिजिटल मार्केट, संस्था, कारोबार, व्यापार, व्यवसाय, धन सम्पत्ति, व्यापार व्यवसाय, पारिवारिक जीवन र वैवाहिक जीवनमा खुसी, स्वास्थ्यमा सुधार आउनेछ। स्टक म्युचुअल फन्डमा लगानीकर्ताहरूका लागि दीर्घकालीन लगानीका लागि लाभदायक हुनेछ। ज्ञानको तिर्खाले तपाईँलाई नयाँ खुसी बनाउन मद्दत गर्नेछ। प्रियजनले गरेको सानातिना गल्तीहरू व्यवस्थापन तपाईँको व्यापारिक क्षेत्रका लागि राम्रो दिन रहेको छ। अचानक व्यापारिक मात्राले सकारात्मक परिणाम दिन्छ र रातमा तपाईँलाई आफ्नो परिवारबाट टाढा कुनै पार्कमा, मिष्ठान भोजनमा, कुनै पिकनिक भोज भतेरमा, कुनै रेस्टुरेन्ट होटलमा भोजन लिने, आनन्द लिने अपक्षहरूका योगहरू छन्। एकदमै शुभ योगहरू देखेको कारणले हरियो रङको लुगा प्रदान गरेर भगवान श्री गणेशको पूजा, श्री लक्ष्मीको पूजा गरेर अगाडि बढ्नुहोस्। एकदमै राम्रो तपाईँको भोलिको दिन शुभ हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दिनमा स्वास्थ्यको हिसाबले राम्रो छ। यात्रामा कता कता चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योगहरू अलि नराम्रो, प्रेम जीवनमा कता कता अशुभ प्रभावहरू रहन सक्छन्। सन्तान, शिक्षा, दीक्षा, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, सेयर बजार आदि क्षेत्रमा अलिकति विचार गर्नुपर्छ र भोलिको दिनमा धनको कारोबार गर्दै नगर्नुहोला। धनको कारोबार गर्दा पैसा फस्ने, डुब्ने आदि योग छन्। व्यापारमा लगानी गर्ने समय छँदै छैन वृश्चिक राशिका व्यक्तिलाई, त्यसकारणले वृश्चिक राशिले लगानी नगर्नुहोला। परिवारको साथ सपोर्ट, बुबा आमा दाजुभाइको साथ सपोर्टहरू हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। पति र पत्नी बिचमा मध्यम योग छ। स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्नुहोला, रिसलाई नियन्त्रण गर्नुहोला। कार्यालयमा सबै व्यक्तिसँग उचित व्यवहारहरू, राम्रो व्यवहार गर्नुहोला, नरिसाउनुहोला। आर्थिक अवस्था बिग्रन सक्छन्। तपाईँको घरको अद्भुत साँझको समयमा शुभ रोमान्स, रोमान्टिक, तपाईँको घरमा इष्टमित्रको आगमन, वरिष्ठ अधिकारीको साथ सहयोगहरू, शान्ति अन्तर्गत तपाईँका व्यक्तिहरूका लागि शुभ समयको योग छ। परिवारमा रोमान्स, रोमान्टिकका योग छन्। स्वास्थ्यले तपाईँलाई साथ दिन सक्छ र तपाईँले भोलिको दिनमा विशेष गरेर ओम पदम पुत्राय विदमहे अमृतसाय धीमहि तन्नो प्रचोदयात् यो मन्त्रको या ओम श्री हम हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि एकदमै शुभ फलको प्राप्ति, भाग्य उदय हुनेछ। र म वृश्चिक राशि पछिको धनु राशि लिएको छु। धनु राशिका व्यक्तिलाई रातारात लटरी, अरबौँ रुपियाँ, करोडौँ रुपियाँ प्राप्ति हुन सक्ने योग बनेको, यस्तो राजयोग बनेको छ जसले स्वास्थ्यमा, धनको क्षेत्रमा, व्यापारको क्षेत्रमा फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, कल कारखाना, निजी व्यापार व्यवसायका क्षेत्रमा एकदमै राम्रो छ। यात्रा गर्दा अलिक ध्यान दिनुहोला। पढाइमा विद्यार्थीहरूले अलिकति सङ्घर्ष गर्नुपर्छ। यात्रा लामो दूरीको यात्रा त्यति फलदायक छैन। पारिवारिक जीवन, वैवाहिक जीवनमा तपाईँको मध्यम रहेको छ। इच्छा शक्तिको वृद्धि हुनेछ। जटिल जटिल परिस्थितिमा पनि तपाईँ सक्षम भएर अगाडि बढ्न सक्ने, भावनात्मक रूपमा निर्णय शक्तिहरू तर्कसँग त्याग्नुपर्ने, सापट्टि दिएको पैसा फिर्ता हुन सक्ने, तपाईँको लागि धन सम्पत्ति कमाउन सक्ने सन्देशशील, हरेक समस्याको समाधान गर्न सक्ने, बुद्धिमानपूर्वक गरेका काम, कर्म, व्यापार, व्यवसाय परिवर्तनका योगहरू छन्। सन्तोषजनकको योग छ। जीवनसाथीको साथ सहयोगहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। एकदमै राम्रो योगहरू देखिएका छन् र भाग्यले साथ दिनेछ। भोलिको दिनमा कुकुर कौवाहरूलाई रोटी खुवाउनुहोला, कुकुरलाई दुध खुवाउनुहोला। यसले तपाईँको जीवनमा आउने नकारात्मक प्रभावहरू कम भएर जानेछन्। राधे राधे, जय शम्भु। अर्को राशि मैले लिइसकेको छु मकर राशि। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि अलिकति तनावको विषय छ। स्वास्थ्यमा राम्रो छैन, यात्रा कष्ट छ, प्रेम जीवन, वैवाहिक जीवन, online offline, digital market, business, व्यापार, कल कारखाना, लेनदेनको विषयमा खराब रहेको कारणले भोलिको दिनमा अलिकति नराम्रो मकर राशिलाई पारिवारिक जीवनमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा छ। जति पनि आफ्नो मनोकामनाहरूमा माथि छाया पर्न सक्ने सम्भावना भएको कारणले आफूलाई यो तनावबाट मुक्ति चाहनुहुन्छ भने आफ्नो जुन काम गरिरहनु भएको छ त्यो कामलाई प्राथमिकता दिनुहोला। ऋण माग्ने मान्छेहरू आउन सक्छन्, घरको वातावरणहरू परिवर्तन हुन सक्छ। सबैको साथ राय लिएर आफ्नो प्रियजनसँगको सम्बन्धको कुराहरूलाई लिएर, वरिष्ठ अधिकारीसँगको सम्बन्धको कुरालाई लिएर तपाईँले कता कता तपाईँलाई बाधा अवरोधहरू, समस्या, कता कता कठिनको योगहरू देखेका कारणले भोलि अलि नराम्रो छ। तपाईँको लागि निरन्तर हनुमान चालिसाको 3 पटक पाठ गर्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल पुस महिनाको 3 गते भोलि बिहिबारको राशिफल छ। यहाँहरूका लागि इच्छा शक्ति, मनोकामनामाथि पनि तपाईँको लागि पनि छाया पर्न सक्ने सम्भावना, अलिकति नराम्रो प्रभाव, स्वास्थ्यमा हानिकारक, ओइली मसाला, स्पाइसी, मांस, मदिराको सेवन नगर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, इच्छा शक्तिको वृद्धि हुन सक्छ। यात्रा राम्रो छ, यात्राबाट लाभ हुन सक्छ। विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो हुन सक्छ र आर्थिक फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुन सक्छ। व्यापार व्यवसाय कल कारखानामा मध्यम छ, लगानी नगर्नुहोला। पारिवारिक जीवनमा साथ सपोर्ट हुन सक्छ र उपयुक्त समयको तपाईँले प्रयोग गरेर अगाडि बढ्नु पर्यो। आफ्नो दैनिक दिनचर्यामा काम कसरी गर्नुपर्छ त्यो कामलाई प्राथमिकता दिनु पर्यो। केही कठिनाइलाई पार गर्नुपर्छ। बच्चा सँगसँगै बढी समय बिताउने, आहार विहारमा ध्यान दिनु पर्यो। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा।
इच्छा दिशा समाधानीपूर्वक सोच विचार गरेर काम गर्नु पर्यो। आफ्ना निजी कल कारखाना उद्योग धन्दामा विशेष ध्यान दिनुपर्ने समयको योगहरू छ। अरूको भर पर्दा धोका हुन सक्छ। आफ्ना कुराहरू गोपनीयता कुराहरू बाहिर सेयर नगर्नुहोला र विभिन्न गतिविधिबाट रोमान्स रोमान्टिकको दृष्टिकोणबाट वैवाहिक जीवनमा राम्रो हुनेछ र सूर्योदयको समयदेखि 15 मिनटदेखि 20 मिनटसम्म घाममा बसेर सूर्यनारायणलाई अर्घ अर्पण गर्नुहोला, जल चढाउनुहोला, ओम किडनी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। र अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिलाई साक्षात लक्ष्मी र कुबेरदेवको कृपा, लटरी भाग्यचिट्टा, अरबौँ रुपियाँ, करोडौँ रुपियाँ, खरबौँ रुपियाँ तपाईँलाई लाभ हुन सक्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोण, प्रेम जीवन, वैवाहिक जीवन अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँको ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। करोडौँ अरबौँ रुपियाँको लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति पारिवारिक जीवनमा, वैवाहिक जीवनमा तपाईँको लागि एकदमै आनन्दमय, romance, romantic, offline, online, digital market, कला, सङ्गीत, देश विदेश र भूमि भवन आदि, होटल व्यवसाय जतैततैबाट तपाईँको लागि बाटो खुलेको देखिन्छ र आफूलाई आरामदायक जीवनको आनन्द प्राप्ति मीन राशिले प्राप्त एकदम खुसीको मोडमा प्राप्त हुन सक्ने देखिन्छ। आर्थिक जीवन राम्रो रहनेछ। फसेको पैसा, रोकिएको पैसाहरू पूर्ण रूपमा प्राप्ति हुनेछ। धन सम्पत्तिको वृद्धि हुनेछ। घरसाई मामिलामा राम्रो छ। घरसाई कामको लागि राम्रो छ। साझेदारी सम्बन्धमा राम्रो छ। भावनात्मक रूपमा तपाईँलाई सहयोग प्राप्ति हुन सक्ने देखिन्छ। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि जीवनमा हरेक क्षेत्रमा अन्तर्गत यस राशि जन्मेका व्यक्तिहरूका लागि शुभ समय रहेको छ र बुबा आमाबाट पनि शुभ योग छन्। वैवाहिक जीवनमा पनि शुभ योग छ र नयाँ नयाँ चिजको अनुभूति गर्न पाउनुहुनेछ। एकदमै भाग्यले साथ दिएको देखिन्छ र भोलिको दिनमा प्रेम प्रेमिकालाई भेट्न जाँदा तपाईँले अन्तर पर्फ्युमको प्रयोग गरेर जानुहोला। निरन्तर दुर्गा चालिसा, हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा तपाईँले हाम्रो प्रोफाइलमा स्क्रिनमा देखेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भोलिको दिन सबैको लागि मङ्गलमय शुभसँग बितोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै बिदा चाहन्छु। राधे राधे, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।